सम्पूर्ण नगरवासीहरूमा नमस्कार। हामीले जुन चाहिँ यो भाद्र 7 गतेसम्मको लागि लकडाउन गरेका थियौँ, यसलाई हामीले चाहिँ कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको आज जुन हामीले बैठक बसेर पुनः भाद्र 14 गते 7 दिनको लागि लकडाउन थप गरेको म तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यसमा विशेष गरी हामीले नगर क्षेत्रमा सञ्चालन हुने सवारी साधनहरू जोर बिजोर प्रणालीको लागि अनुरोध गरेका छौँ। त्यसै गरी ब्याङ्क वित्तीय संस्थाहरू बन्द रहने निर्णय गरेका छौँ। र अर्को हामीले जे जति पहिला निर्णयहरू गरेका थियौँ साबिक त्यही बमोजिम हुने म तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अर्को हामीले आवश्यकता अनुसार सम्पूर्ण सङ्घ संस्थाहरूको प्रतिनिधिहरूको र नागरिकहरूको सुझावहरूलाई आत्मसात गरेर हामी बिचमा केही निर्णयहरू गरेर आवश्यक हुने कुराहरूलाई निर्णय गरेर हामी जानेछौँ। र उर्लाबारी नगरपालिकामा चाँडो से चाँडो आइसोलेसनहरू पनि निर्माण गरेर जाने पनि हामीले निर्णय गरेका छौँ। उर्लाबारी नगरपालिका उपप्रमुखज्यू संयोजक हुनुहुन्छ, उहाँहरूको टिमले आइसोलेसनको लागि एउटा व्यवस्थापन गरेर जाने पनि तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। साथै हाम्रो 2 नम्बर वार्डमा र 7 नम्बर वार्डमा जो नेपाल प्रहरी र ब्याङ्कको कर्मचारीहरूलाई तपाईँको जुन चाहिँ कोरोना पोजिटिभ देखिएको अवस्थाहरू छ, उहाँहरूलाई हामीले आइसोलेसनमा पठाइसकेको म तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र उहाँहरूलाई यहाँनिर जुन मिडियामा आएछ समुदाय स्तरमा भनेर भनिएको छ, त्यो नभएको पनि म जानकारी गराउन चाहन्छु। उहाँहरू जहाँ जहाँ ड्युटीमा हुनुहुन्थ्यो त्यहीँ त्यहीँ PCR गर्नुभएको हो। त्यसै कारणले नआत्तिकन धैर्यता साथ बस्नुहुनको लागि म सम्पूर्णमा आग्रह र अनुरोध गर्दै यो लकडाउन अवधिभरि तपाईँहरूले जुन चाहिँ सरसहयोग साथ दिनुहुन्छ भन्ने अनुरोध साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।